प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्जबाट सुनिराख्नु भएको छ भने तपाईँले यो कार्यक्रम पूर्वाञ्चलमा रेडियो सारङ्गी 11.3 मेगाहर्ज मोरङ, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरासहित देशका विभिन्न रेडियो स्टेसनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfm.com र रेडियो सारङ्गी.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुनिराख्नु भएको छ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिँदै आएका छौँ र आजको श्रृङ्खलामा भने हामी मूलत कानुनी विषयमा बहस गर्दैछौँ, कानुनी पाटोको बारेमा चर्चा गर्दैछौँ। मूलत अहिले पछिल्लो समयमा यो संवैधानिक इजलासको विषयमा पनि न्यायाधीशहरूको बीचमा चाहिँ मत बाजिरहेका बेलामा खास गरी त्यहाँ चाहिँ मत किन बाजिरहेको हो एउटा विषय, यो संवैधानिक हिसाबले संवैधानिक इजलासको मर्म र यसको महत्त्व के हो, कुन परिस्थितिमा संवैधानिक इजलास गठन हुन सक्दछ र यसले गर्ने फैसलाहरू अथवा निर्णयहरू चाहिँ के कस्ता प्रकृतिका हुन्छन् त्यो विषयमा पनि हामी चर्चा गर्नेछौँ भने खास गरी पछिल्लो समयमा अहिले सरकारमाथि चाहिँ विश्वासको मत फेरि प्रधानमन्त्रीले लिन पर्ने भनेर एउटा यो कानुनी विषय फेरि अदालतसम्म प्रवेश भएको छ। खास गरी सत्ता साझेदार रहेका दलहरूले समर्थन फिर्ता लिइसके पछाडि एउटा परिस्थिति सिर्जना भएको छ र कानुनी पाटोमा अथवा कानुनी रूपमा चाहिँ कानुनका व्यवसायीहरू अथवा कानुन विज्ञहरूले चाहिँ यो विषय फेरि पनि अब सरकारले विश्वासको मत फेरि लिन पर्ने भनेर भनिएको छ। यद्यपि अङ्कगणितको हिसाबले यो विषय चाहिँ अब कानुनी विषयका रूपमा चाहिँ अदालतसम्म प्रवेश गरिसके पछाडि अदालतले एक खालको निर्णय त गर्ने नै छ। यो विषय पनि रहेको छ भने हामी कार्यक्रममा यदि समयले भ्याए भने हामी मूलत रासोपा सभापति रवि लामिछानेले चाहिँ बाहिर बसेर चाहिँ यो मुद्दा लड्न पाऊँ भनेर उच्च अदालत समक्ष चाहिँ उहाँले निवेदन दिनुभएको र यो निवेदनको बीच आज चाहिँ सम्भवतः अब यो बहस पैरवी हुँदैछ र त्यो पेशी तोकिसके पछाडि अब यसमा केही निर्णय आउन सक्ने सम्भावना पनि छ। अब कस्तो निर्णय आउला त्यो अहिले भन्न सकिने अवस्था छैन। यस्ता धेरै कानुनी विषयहरू प्रवेश हुँदै गर्दाखेरि मूलत हामी आज यो संवैधानिक इजलासको सन्दर्भमा अलि बढी केन्द्रित रहन्छौँ भने र पछिल्लो घटनाक्रम सरकारमाथि अविश्वासको वातावरण सिर्जना भएको अथवा विश्वासको मत फेरि लिन पर्दछ या पर्दैन, कानुन रूपले यो चाहिँ के हो, त्यो विषयमा हामी एकजना कानुन व्यवसायी जो लामो समयदेखि यो संवैधानिक विषयवस्तुमा चाहिँ उहाँले बहस र पैरवी पनि गरिराख्नुभएका कानुन व्यवसायी अधिवक्ता,सुशील शर्मा अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग संवाद जोडिँदैछु। यहाँलाई स्वागत छ शर्माज्यू।
हजुर नमस्कार।
अब मैले अलिकति पृष्ठभूमिमा जोड्ने कोसिस गरेँ। अब तपाईँ आफै पनि लामो समयदेखि चाहिँ यो विषय खास गरी सर्वोच्च अदालतमा गठन हुने यो संवैधानिक इजलासको सन्दर्भमा अहिले पछिल्लो समयमा केही त्यस्ता पछिल्ला विषयवस्तुहरू प्रवेश भएका छन्। अब त्यहाँ चाहिँ प्रधान न्यायाधीशले नै एकल चाहिँ निर्णय गर्न सक्ने जस्तो विषय पनि आज भर्खरै यो प्रवेश भएको छ। खास मूलत यो अलिकति पृष्ठभूमि जोडौँ न, यो संवैधानिक इजलास चाहिँ के हो, खास यो कसरी गठन हुन्छ त्यो विषयमा अलिकति प्रवेश गरौँ अनि त्यस पछाडि हामी बृहत छलफल गरौँ।
यस्तो हुन्छ, संवैधानिक इजलासको गठनको बारेमा अहिले हाम्रो संविधान, नेपालको संविधान 2072 ले नै स्पष्ट व्यवस्था गर्यो।
हजुर,
संविधानको धारा 137 को 1 ले स्पष्ट के भन्यो भने नेपालमा एकता संवैधानिक इजलास रहनेछ। संवैधानिक सर्वोच्च अदालतमा रहने उक्त संवैधानिक इजलासमा चाहिँ प्रधान न्यायाधीशको नेतृत्वमा न्याय परिषदले सिफारिस गरेका सदस्यहरूमध्ये प्रधान न्यायाधीशले 4 जना अरू न्यायाधीशहरूलाई, मान्य न्यायाधीशहरूलाई छानेर संवैधानिक इजलास गठन गर्न सक्ने भन्ने कुरा संविधानले नै प्रत्याभूत गर्यो।
हजुर,
यो भनेको के हो त भन्दाखेरि कुनै कार्यपालिकाले बनाएको विधायिका कानुन पनि होइन, या यो कुनै कार्यविधि गर्न सञ्चालन गर्न बनाएको कार्यविधि नियमावली पनि होइन, र यो चाहिँ के हो त भन्दा संविधानको धाराले स्पष्ट गरेको व्यवस्था भयो। र संविधानको धारामा स्पष्ट भएको व्यवस्था चाहिँ तबसम्म कायम रहन्छ जबसम्म संविधानको उक्त धारा संशोधन वा खारेज हुँदैन।
हजुर।
त्यसो हुँदाखेरि संविधानको संशोधन गर्ने निश्चित प्रक्रिया छ एउटा। त्यो भनेको हाम्रो विधायिकाले कार्यपालिका, न्यायपालिका र विधायिका मध्ये न्यायपालिकालाई संविधानको व्याख्या गर्ने अधिकार दियो र विधायिकालाई चाहिँ के दियो भन्दाखेरि चाहिँ संविधानको संशोधन गर्नुपर्नेमा संशोधन हुने बुँदाहरू संशोधन गर्ने अधिकार पनि दियो।
आहा
र त्यसो हुँदाखेरि संविधानको संशोधन नभइकन संविधानको धारा 131 को 1 ले गरेको व्यवस्थाको प्रतिकूल हुने गरी कसैले पनि, किनभने कसैले पनि मैले किन भने नेपालको संविधानभन्दा माथि कोही पनि हुँदैन, चाहे राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश जोसुकै जो नै नहोस् किन, कोही पनि व्यक्ति के हुँदैन त भन्दाखेरि व्यक्ति पात्र परिवर्तन हुन्छ तर पद स्थायी हो र स्थायी पदमा कुनै एकजना पात्र भइसकेपछि आफ्नो अनुकूल र प्रतिकूलमा कुनै पनि निर्णय गर्न मिल्दैन, किनभने संविधान मातहतमा हामी रहनुपर्ने।
आहा आहा
त्यसो संविधान मातहतमा रहने कुनै पनि व्यक्तिले संविधानको मर्म र भावना प्रतिकूल प्रहार हुने गरी आफूलाई संशोधन गर्न अधिकार, संविधान संशोधन गर्ने अधिकार भएसरको लागि भएसर कुरा गर्नु भनेको चाहिँ संवैधानिक मर्म प्रतिकूल हुन्छ।
आहा।
त्यसो हुँदाखेरि संवैधानिक इजलास गठन गर्ने प्रक्रिया चाहिँ संविधानले नै निश्चित गरेको हुँदा संविधानभन्दा बाहिर गएर काम गर्नु चाहिँ संविधानको सफल कार्यान्वयनमा चाहिँ असफल प्रयत्न हो कि भन्ने समूहको चाहिँ मेरो अनुभूति, मैले संविधान पढ्दा त्यो अनुभूति
अहिलेको परिस्थिति चाहिँ त्यो संविधानकोले व्यवस्था गरेको व्यवस्थाभन्दा अलिक प्रतिकूल ढङ्गले चाहिँ यो गठन हुँदैछ भन्ने तपाईँको आशय हो के हो?
मेरो आशय होइन, यो संविधानको आशय हो। संविधान हामी सबैले पढ्न सक्छौँ, स्पष्ट संविधान। संविधान पढ्दै गर्दाखेरि
भनेको अहिले जसरी गठनको कुरा उठिरहेको छ नि, जस्तो केही चाहिँ त्यहाँ मत बाजिएका सन्दर्भ पनि उठ्यो, न्यायाधीशहरूकै बिचमा पनि मत बाजिएको सन्दर्भ उठ्यो र पछिल्लो समयमा आज मात्रै पनि यो एउटा समाचार सार्वजनिक भएको छ कि त्यहाँ चाहिँ प्रधान न्यायाधीश स्वयं आफैले चाहिँ त्यो खालको निर्णय गर्न सक्ने भन्ने जस्तो यो समाचार आउँदै गर्दाखेरि यो विषय चाहिँ के हो खास, यसमा अलिकति क्लियरिटी खोजेको।
यस्तो हुन्छ, समाचार के आयो भन्ने कुरालाई हामीले प्राथमिकतामा नलिउँ, संविधानले के लेखो भन्ने कुरालाई हामीले प्राथमिकता लियौँ।
ओके ओके
संविधानको धारा 137 को 1 लाई हामीले स्पष्ट रूपमा हेरौँ। 37 को 1 ले के भन्छ भने सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ। त्यस्तो इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना न्यायाधीश रहनेछन्। प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना रहनेछन्। प्रधान न्यायाधीशले तोकेको भनेको संवैधानिक इजलास गठन गर्नको लागि प्रधानमन्त्रीले स्वतन्त्रता दियो, सार्वभौम अधिकारै दियो भन्नुको लागि मानौँ।
प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीले?
प्रधानमन्त्रीले, हजुर, प्रधान न्यायाधीशले आफूसहित अरू 4 जनालाई तोक्ने अधिकार दियो। कसलाई तोक्न पाइयो भन्दाखेरि न्याय परिषदले सिफारिस गरेका मध्ये हामी सामान्यतया रोल क्रममा रहेका रोस्टरमा रहनुभएका 10 जना न्यायाधीश चाहिँ संवैधानिक इजलासमा कायम रहने गरी व्यवस्था रहने एउटा व्यवस्था छ हाम्रो।
ओके ए ओके
र न्याय परिषदले सर्वोच्च अदालतका 10 जना न्यायाधीशलाई रोस्टरमा राखेर तपाईँहरू चाहिँ संवैधानिक इजलासको सदस्य हुने योग्य हो वा हुन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ भनेर सिफारिस गर्छ। सिफारिस गरेका ती 10 जना मध्ये प्रधान न्यायाधीश आफू र आफू सहितका अन्य 4 जना ती 10 जनाबाट छानेर इजलास गठन गर्ने हो। अब इजलास गठन गर्ने अधिकार संविधानले किन दियो? एकदम गम्भीर हुनुपर्छ हामी यहाँनिर। यहाँ कोही कसैले कुनै कुरामा प्रश्न उठाउनुभन्दा पहिला एउटा कुरा हामी के मनन गरौँ भने 2007 सालदेखि अहिलेसम्म धेरै संविधान परिवर्तन भएर आए। अहिलेको संविधान भनेको बालिक मताधिकारबाट नेपाली जनताले, सार्वभौम नेपाली जनताले मतदान गरेर संविधान सभाबाट गठन भएको संविधान हो। त्यो संविधान कुनै व्यक्तिले कुनै व्यक्तिलाई शासन गर्न दिएको संविधान होइन यो संविधान। त्यसो हुँदाखेरि 2007 सालदेखिका विघटन भइरहेका संविधानलाई संरक्षण गर्ने उद्देश्यले न्यायपालिकालाई के अधिकार दियो भन्दा संविधानको संरक्षक बनाइयो। संरक्षक बनाइसके पछाडि संविधानको मर्म बमोजिम संविधानले के भन्यो भने मेरो संरक्षक चाहिँ संवैधानिक इजलासबाट हुन्छ, त्यस कारणले संवैधानिक इजलास एउटा सर्वोच्चमा रहन्छ। सर्वोच्चमा रहेको संवैधानिक इजलासले चाहिँ मेरो उप अथवा संविधान उप कुनै पनि प्रकारका आघात प्रतिघात कुनै पनि निकायबाट भयो भने त्यसलाई बचाउने काम संवैधानिक इजलासले गर्ने हो भन्ने कुरा आयो। अब गोला प्रथा गर्दा के हुन्छ भन्दाखेरि संवैधानिक इजलासमा गोला प्रथा गर्दा के हुन्छ भन्दा प्रधान न्यायाधीश त गोला प्रथाबाट आउनु भएन, आफै छानेर आइहाल्नुभयो, जो भए पनि अहिलेको प्रधानमन्त्री होइन, हिजो पनि भोलि पनि यही हो, आफू आउनुभयो।
ओहो ओहो ओहो
अब त्यही धाराको धारा 137 को 1 को एकजना व्यक्ति आफै आउने आइसक्नुभयो, रहेका व्यक्तिलाई छान्ने अधिकार पनि संविधानले उहाँलाई दियो। अब त्यो धारा संविधानको 137 को 1 संशोधन नभइकन, विधायिकाले संशोधन नगरिकन प्रधान न्यायाधीशले चाहिँ 4 जना व्यक्ति चाहिँ गोलाबाट व्यक्ति भन्यो भने मानव न्यायाधीशहरू चाहिँ गोलाबाट तानेर आउनुहोस् भनेर भन्दै गर्दाखेरि यसबाट के देखिन्छ भन्दा गोलाबाट तान्न नदिनको लागि, आफै छान्नको लागि संविधानले किन मान्यता राख्यो भन्दाखेरि संविधान जोगाउनको लागि प्रधान न्यायाधीशले संविधान जोगाउन सक्ने र हिम्मत हुने मान्छे ल्याउनुहोस् भन्न खोजेको हो। स्पष्ट भन्दाखेरि संविधान हो, स्पिड हाम्रो संविधानको स्पिड के हो भने प्रधान न्यायाधीश न्यायपालिकाको संरक्षक हो, प्रमुख हो, उहाँका संविधानको संरक्षणको जिम्मा पनि छ।
ओके, यसको स्पिरिट चाहिँ त्यो हो त्यसो भए होइन? अह
संविधानको संरक्षण गर्नुपर्ने अवस्था सिर्जना भएमा तपाईँले 4 जना न्यायाधीश छानेर संविधान जोगाउनुहोस् भनेर संविधानले अधिकार दिएको हो।
ओके।
तर त्यो अधिकारबाट म उन्मुक्ति हुनका लागि मेरो पदीय जिम्मेवारीमा सही रूपमा पालना गर्न नगर्नको लागि चाहिँ अरू 4 जना गोलाबाट आउनु भन्दाखेरि गोलाबाट आएका को को आए मलाई थाहा छैन, उहाँहरूले गरेको निर्णय मसँग मिल्ने अवस्था आएन, त्यस कारणले म यो जिम्मेवारी लिन्न भन्ने पन्छिने बाटो खोज्नका लागि चाहिँ संविधान प्रतिकूल कुरा गर्न मिलेन।
अह
संविधानभन्दा माथि कोही पनि हुँदैन। त्यस कारणले कार्य जिम्मेवारी
यो अहिले संविधानले चाहिँ व्यवस्था गरे अनुसार चाहिँ यो गोला प्रथाको यो प्रावधान चाहिँ त्यो संविधान विपरीत छ भन्ने नै हो त्यसो भए।
एकदम स्पष्ट रूपमा, किनभने संविधानले स्पष्टै भनौँ, प्रधान न्यायाधीशले छानेका न्याय परिषदले सिफारिस गरे मध्ये प्रधान न्यायाधीशले छानेका भन्दा गोला हानेपछि प्रधानले छानेको भन्न मिल्छ कि मिल्दैन? हामी त्यो प्रश्नको उत्तर खोज्नु सक्दैन।
ओके।
पहिला गोला प्रथाबाट आएका 4 जना माननीय न्यायाधीश संविधान इजलासमा बस्दाखेरि ती 4 जना न्यायाधीशहरूलाई चाहिँ प्रधान न्यायाधीशले छानेको मान्ने कि चिट्ठाबाट आएको मान्ने?
अह
एकदम सहज रूपमा हामी संविधान हेरौँ, हामी कुनै व्यक्तिले प्रश्न उठायो वा कसले प्रश्न उठायो भन्ने कुरा नहेरौँ, हामी संविधानभित्र छौँ, संविधानको मर्मलाई हामी आघात पुग्ने काम नगरौँ। संविधानले नै के भन्यो भने 4 जना व्यक्ति चाहिँ प्रधान न्यायाधीशले छान्ने भनेको गोला हान्ने हो र गोला हान्नेलाई छान्नेको परिभाषामा ल्याउन सकिन्छ, व्याख्या भएको छ भने मानौँ, त्यो पनि हामीले मान्छौँ। तर अर्को कुरा के हो भने अहिले प्रधान न्यायाधीशले जुन प्रस्ताव ल्याउनुहुन्छ त्यो प्रस्ताव चाहिँ अहिले प्रधान न्यायाधीशको व्यक्तिगत प्रस्ताव होला उहाँको।
अह
भोलि आउने प्रधान न्यायाधीश जो हुनुहुन्छ उहाँले ए धारा कायम राख्दा म यो राख्दिनँ भन्नुभयो भने मान्छे पछि फरक हुने हो र कुरा। भोलि आउने प्रधान न्यायाधीशले चाहिँ होइन म आफै छान्छु, संविधानले मलाई छान्न अधिकार दिएको छ म छान्छु भन्नुभयो भने संवैधानिक मर्मभित्र रहेको अहिलेको प्रस्तावलाई मान्ने कि त्यतिको प्रस्तावलाई मान्ने?
अह
यो पनि त गम्भीर प्रश्न हो नि एउटा। त्यसकारणले गम्भीर प्रश्नभित्र पसेर देशलाई जोगाउँ, संविधानलाई जोगाउँ। व्यक्ति परिवर्तन हुन सक्छ, व्यक्तिको क्षमताले भ्याएसम्म काम गरियो भने पदमा बस्न हामी योग्य मान्छौँ, चाहे जोसुकै होस्, तर संविधानभन्दा माथि कोही पनि हुन सक्दैन। त्यसो हुँदाखेरि मेरो स्पष्ट मैले संविधानको यो धारालाई नै अध्ययन गरेर हेर्दाखेरि म यहाँ चाहिँ गोला प्रथा केही पनि नभनेको भए छनौट अरू 4 जना न्यायाधीश हुनुहुनेछ भनेर भनेको भए प्रधान न्यायाधीशले छानेका भनेर नभनिकन मैले फेरि निवेदन गरेँ, सर्वोच्च अदालतमा एक समय इजलास रहनेछ, यस्तो इजलासमा प्रधान न्यायाधीश र अन्य 4 जना न्यायाधीश रहनुहुनेछ भनेको भए चाहिँ अन्य 4 जना को को रहने भनेर विवाद आएकोले गर्दा गोला हान्न सकिन्थ्यो होला।
ओके।
तर यहाँ के भयो भने प्रधान न्यायाधीशले नै छानेको भनेर संविधानले भन्दैछ, संविधानले नै प्रधान न्यायाधीशले छानेको भनेर भन्दैछ भने गोला हान्नु पर्थ्यो भने म छान्न सक्दिनँ भन्ने पहिला मैले कबुल गर्नु पर्यो।
ओके ओके। अह
मैले 10 जना छान्न सक्दिनँ भनेर मैले कबुल गरे पछाडि मात्रै गोलाको प्रथामा जानुपर्ने हुन्छ, या त म संविधान संरक्षकको प्रत्यक्ष जिम्मेवारी म लिँदिनँ भनेर भन्न सक्नु पर्यो। अन्यथा कुन अवस्था र कुन संविधानको धाराले चाहिँ गोला हान्नेलाई चाहिँ छानेको भनेर मान्न मिल्छ भन्ने मेरो यो संवैधानिक मेरो एउटा जिज्ञासा पनि हो।
अह
र यसले मैले आम सचेत नागरिकले संविधान जोगाउन मन छ भने, हामी पटक पटक संविधान विघटनमा जान मन गर्दैनौँ भने, चाहँदैनौँ भने, यही संविधानलाई स्थायित्व दिन चाहन्छौँ भने, बालिक मताधिकारबाट निर्माण भएको संविधानलाई सर्वोच्च मान्छौँ भने हामीले संविधानको मर्मभन्दा एक इन्च पनि बाहिर गएर कसैले पनि कदम चाल्नु हुँदैन भन्ने चाहिँ मेरो स्पष्ट मनसाय रहेको मैले निवेदन गरेँ।
हजुर। यसमा चाहिँ जस्तो तपाईँले अहिले भनिराख्नु भएको छ नि, यदि संविधानमा त्यो खालको स्पष्ट व्यवस्था छैन भनेदेखि यो गोला प्रथाको यो प्रावधान चाहिँ कसरी भित्रियो, कसरी अगाडि बढ्यो, यो प्रक्रिया चाहिँ किन बढ्यो भन्ने लाग्छ?
यस्तो हुन्छ, म यसरी हेरौँ, मैले नेतृत्व गर्दै गर्दाखेरि म अर्को कुरो के निवेदन गर्छु भने अहिले हाम्रो सम्माननीयज्यूले संवैधानिक इजलासलाई गोला प्रथाबाट राख्ने भन्ने कुरा प्रस्ताव गर्दै गर्दाखेरि उहाँलाई पनि निश्चय थाहा छ, हामीलाई थाहा हुँदाखेरि उहाँलाई थाहा हुने नहुने भन्ने कुरै आएन।
अह
उहाँलाई के थाहा हुनु पर्यो प्रश्नहरूमा थाहा छ भने संविधानको संशोधन विधायिकाले गर्छ, न्यायपालिकाले गर्न सक्दैन, न्यायपालिकाले व्याख्या गर्ने हो। विधायिकाले संविधान संशोधन नगरिकन संविधानको कुनै पनि धारा विपरीत गरेर कसैले पनि काम गर्न सक्दैन, त्यो पनि उहाँलाई थाहा छ। यदि संवैधानिक इजलासमा गोला प्रथा गर्नु अनिवार्य थियो र आफूले त्यसलाई कुनै पनि पद योग्यताबाट वा कुनै पनि माध्यमबाट वा कुनै पनि एङ्गलबाट चाहिँ त्यो गोला प्रथा ठिक छ भनेर लागेको अवस्था हुन्थ्यो भने जतिखेर उहाँलाई प्रधान न्यायाधीशको सिफारिस गरेर संसदीय सुनवाई हुँदै थियो, संसदीय सुनवाई भनेको के हो भन्नुहुन्छ भने विधायिकाको त्यहाँ आधिपत्यता हुन्छ, बहुमत विधायिकाको हुन्छ। त्यहाँ उहाँले यो संविधानको यो धारा संशोधन गरेर यसलाई चाहिँ गोला प्रथाको राख्ने व्यवस्था गर्ने गरी काम गर्न मलाई सहज वातावरण गरियोस् भनेर प्रस्ताव राख्न सक्नु पर्थ्यो उहाँले। त्यतिखेर हामी के मान्थ्यौँ भने निश्चित रूपमा उहाँ पनि संविधानप्रति प्रतिबद्ध हो, संविधानको कुनै एङ्गलबाट उहाँले हेर्न सक्नुभयो होला भन्ने हामी मान्थ्यौँ। तर अहिले कस्तो अवस्थामा कुरा गर्दै हुनुहुन्छ उहाँले भन्दाखेरि चाहिँ हिजो 52 जना संवैधानिक पदाधिकारीको नियुक्तिमा 3-2बाट राय आएपछि आफ्नो राय चाहिँ सही रूपमा नहुँदाखेरि आफूले जिम्मेवारी संविधान इजलासको लिनुपर्ने हुँदाखेरि चाहिँ त्यो जिम्मेवारी अब लिनु नपरोस् भन्ने आशय पछाडि किन आयो? हिजो त्यही प्रस्ताव त्यो 52 जनाको नियुक्तिभन्दा अगाडि आफूले त्यो इजलास गठन गर्दाखेरि पनि किन गोला प्रथाको प्रश्न उहाँले गर्नु भएन? हिजो जतिखेर उहाँले संसदीय सुनवाई गर्दै गर्दाखेरि त्यहाँनिर संसदीय सुनवाईमा किन त्यो प्रस्ताव पेश गर्नु भएन? र जतिखेर 3-2 को मतबाट उक्त रिट जारी भयो त्योभन्दा पछिल्लो मितिमा आएर गर्दाखेरि संविधानको धारा 137 को मर्म, 137 को मर्मलाई हामी कहाँनिर सम्बोधन गर्न सक्छौँ कि भन्नु पर्यो? विधायिका सँगसँगै न्यायपालिकालाई पनि कानुनको व्याख्या गर्ने, कानुनको संशोधन गर्ने अधिकार दिएको छ। कानुनको व्याख्या गर्नु भनेको नै कानुनको संशोधन, संविधानको संशोधन गर्नु पर्ने हो भनेर कहीँ भनेको लेखेको संविधानमा हुनु पर्यो। अन्यथा हामी आफ्नो अनुकूल र प्रतिकूल हेरेर संविधानलाई व्याख्या गऱ्यौँ भने यस्तै तरिकाले विगत 2007 सालदेखिबाट पटक पटक संविधान विघटन हुनुपर्ने कारण यही हो। जब हामी संविधानलाई आफ्नो अनुकूल र प्रतिकूलमा प्रयोग गर्न खोज्छौँ संविधानको मर्मभन्दा बाहिर गएर, तब संविधान विघटन हुन्छ, संविधानको मर्ममा आघात पुग्छ, जनताको सार्वभौम सत्तामा आघात पुग्छ। त्यस कारणले न्यायिक सर्वोच्चता भनेको, संविधानवाद भनेको कुनै व्यक्तिको इच्छा वा अनिच्छाले होइन, संविधानको धारालाई स्पष्ट रूपमा व्यवहारिक रूपमा कार्यान्वयन गर्न नसक्दाको अवस्थामा संविधान असफल हुने हो। त्यस कारणले यो गर्नु भनेको भोलि कार्यपालिकालाई पनि आफ्नो अनुकूलको कार्य गर्न छुट दिनु हो, न्यायपालिकाले पनि आफ्नो तरिकाले व्याख्या गर्ने अधिकार दिनु हो, विधायिकालाई पनि आफ्नो तरिकाले निरङ्कुशतिर अग्रसर हुन दिने हो। त्यस कारणले कसैलाई पनि संविधानभन्दा बाहिर गएर कुरा गर्ने अवस्था नहुँदाखेरि कसले के भन्नु भन्ने कुरालाई प्राथमिकतामा नराखौँ। संविधानको धारा 137 पढौँ, त्यहाँ प्रधान न्यायाधीशले छान्न सक्ने छन् भनेको अवस्थामा छान्न सक्नु भनेको चाहिँ आफै छानिने हो कि आफूले यो भनेर छान्ने हो कि गोला तान्ने हो भन्ने कुरा त स्पष्ट छ नि त्यहाँनिर।
ओके, हजुर।
त्यसमा हामी त्यसमा ध्यान केन्द्रित गरौँ।
अब म एउटा अर्को प्रसङ्ग अलि जोडिहालेँ तपाईँसँग। मैले अब यो मेरो निर्धारित समय अलि संक्षिप्त भएको हुनाले मैले अब आज चाहिँ जस्तो अहिले सरकार, खास वर्तमान सरकारमा समर्थन गरिरहेका दुईवटा दलले चाहिँ समर्थन फिर्ता लिइसके पछाडि फेरि अहिले वर्तमान प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिन पर्ने भनेर त्यो नलिएको भन्दा यो चाहिँ अहिले काम चलाउ सरकार भयो भनेर सर्वोच्च अदालतमा एउटा रिट पुग्दै गर्दाखेरि यो विषय चाहिँ खास कानुनी विषय चाहिँ कस्तो विषयवस्तु हो जस्तो लाग्छ? यो अहिले सरकारले विश्वासको मत लिन पर्ने अवस्था हो कि होइन अहिले के हो?
यस्तो हुन्छ। अहिले आज रिटको दुई पक्षका सुनवाई हुँदैछ। सुनवाईमा यस्तो हुनुपर्थ्यो वा यस्तो हुनु पर्दैन भनेर मैले बोल्न मिल्ने अवस्था रहेन। तर म संविधानको धारा अध्ययन गरेर तपाईँलाई के सुनाउँछु।
ओके।
संविधानको धारा 100 विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था उल्लेख छ। त्यसमा के भनिएको छ भने प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रतिनिधि सभामा प्रस्ताव राख्न सक्नेछ, एकमा है। अब त्यसरी नै दुईमा के भन्यो भने प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजन भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ।
हजुर।
अहिलेको इस्यु यो दुईमा आएको हो है।
ओके। हजुर।
अब यहाँ म सँगै तिनलाई पनि निवेदन गर्ने, तिनलाई निवेदन गर्दै गर्दाखेरि चारलाई तिन पछाडि तिन 1 र 2 बमोजिम पेश भएको प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्रीले आफ्नो पदबाट मुक्त हुनेछ भन्ने कुरा आयो। 1 र 2 को प्रस्ताव के हुन नसकेमा भन्दाखेरि चाहिँ तत्काल सम्पूर्ण सदस्य सङ्ख्याबाट बहुमतमा पारित हुन नसकेमा, विश्वासको मत राखेको अवस्थामा र नराखेको अवस्थामा चाहिँ उसको मत पारित भयो भने, अविश्वासको मत पारित भयो भने वा विश्वासको मत प्राप्त भएन भने चाहिँ प्रधानमन्त्रीको पद के हुन्छ भन्दा रिक्त हुन्छ भने तिनले भनौँ। अब सँगै चारमा जाउँ। चारले के भन्यो भने प्रतिनिधि सभाको तत्काल कायम रहेका सम्पूर्ण सदस्य मध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भने लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछ। तर एकदम अब गम्भीर प्रश्न यहाँनिर छ, तर प्रधानमन्त्री नियुक्ति भएको पहिलो 2 वर्षसम्म, याद गरौँ है, पहिलो 2 वर्षसम्म र एक वर्ष एक पटक अविश्वासको प्रस्ताव राखिसकेपछि एक वर्षभित्र अविश्वासको प्रस्ताव राख्न सकिने छैन।
हजुर। ओके।
अहिले हाम्रो प्रश्न के हो त भन्दा प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव दलमा समर्थन फिर्ता गरो कुनै दलले, त्यस कारणले अल्पमतमा पर्यो, अल्पमतमा परेको हुँदाखेरि निजले विश्वासको मत लिनुपर्छ भन्ने कुरा हो नि त। अहिले
ओहो ओहो।
के भनौँ, प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म के गर्न सकिँदैन, अविश्वासको प्रस्ताव राख्न सकिँदैन। अर्थात् के हो, प्रधानमन्त्रीलाई 2 वर्षसम्म विश्वासको मत छ भनेर मान्नु पर्यो कानुन त।
सकिँदैन एउटा।
पहिलो कुरा 2 वर्षसम्म हामीले के मानौँ संविधानमा त भन्दाखेरि 2 वर्षसम्म एकपल्ट विश्वासको मत लिएको प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव एक वर्षभित्रमा आएन भने 2 वर्षसम्म के छ भन्दा विश्वासको मत छ भनेर हामीले मान्नुपर्छ।
ओके ओके। ओके।
अहिलेको सरकारमा प्रधानमन्त्रीको अविश्वास विश्वासको मत प्राप्त गर्न 2 वर्ष पुग्यो कि पुगेन? 2 वर्ष पुग्यो भने 2 वर्ष पुग्यो भने हामी के गर्न सक्यौँ? विश्वासको मत उहाँले दल विभाजन भएमा वा त्यो दलले समर्थन फिर्ता गरेमा, अविश्वास लिएमा हामीले विश्वासको मत लिनुहोस् भनेर त्यति दिनभित्र अनिवार्य हामीले बाध्यकारी अवस्था आयो।
फिर्ता लिएमा। ओके।
एउटा धारा मात्र हो। अर्को कुरा, कुनै पनि दलले विश्वास दिएको थियो, विश्वास फिर्ता लियो, फिर्ता लिएको सञ्चार माध्यममा लिएको छ कि कुनै पत्र पत्रिकामा मिडियामा भनेर लिएको छ कि संसदको सचिवालयमा, प्रतिनिधि सभाको सचिवालयमा विश्वासको मत फिर्ता लिएको दर्ता गराएको छ।
ओके।
पहिलो कुरा, कानुनले प्रतिनिधि सभामा उक्त विश्वासको मत फिर्ता लिएको दर्ता गराएको छ
ओके। उहुँ।
भने र 2 वर्ष पुग्यो। मैले मेरो राय भन्दैछु है, संविधानको व्याख्यामा बोल्न खोजेको होइन, मैले संविधान हेरेर मात्रै बोल्दैछु।
ओके।
भरे विचाराधीन मुद्दामा मैले बोलेको प्रश्न नआओस्, मेरो निवेदन यहाँनिर पनि छ, त्यसैले म संविधानको धारा मात्रै बोल्दैछु म।
अहँ। उहुँ।
त्यस कारणले 2 वर्षभित्र प्रतिनिधि सभाको कुनै पनि सदस्य दलले प्रधानमन्त्रीमाथिको विश्वास फिर्ता लियो भने त्यो दलले सँगै के गर्नु पर्यो भन्दा अविश्वासको प्रस्ताव राख्नु पर्यो।
उहुँ। उहुँ।
1 वर्ष त त्यो कायम रह्यो, 2 वर्षभित्रमा कटेको छ भने प्रधानमन्त्री आफूले लिनु पर्यो। विश्वासको मत लिएको 2 वर्षभित्रै 2 वर्ष कटे पछाडि दलले फिर्ता लियो भने अविश्वासको प्रस्तावमा मत आफै लिनु पर्यो विश्वासको मत प्रधानमन्त्रीले।
उहुँ।
2 वर्ष पुगेको छैन भने कुनै पनि दलले फिर्ता लिने बित्तिकै त्यहाँ के गर्नुपर्छ भन्दा अविश्वासको प्रस्ताव दर्ता गराउनुपर्छ।
उहुँ।
अब यहाँ 2 वर्ष पुगेको छ र 30 दिनभित्र विश्वासको मत लिएको छैन भने सरकार सङ्कटमा गएको भनेर हामीले मान्नुपर्छ।
त्यो काम चलाउ भयो भने बुझ्नु पर्यो होइन?
2 वर्ष बुझ्नु पर्यो, 2 वर्ष पुगेको छैन, 2 वर्षसम्म विश्वासको मत कायमै रहन्छ भनेर धारा 4 को ले को तर भन्ने खण्डमा उल्लेख गरेको छ।
आहा।
तर जसले विश्वासको मत फिर्ता लियो उसले अविश्वासको प्रस्ताव राखेको छैन भने 30 दिनभित्र विश्वासको मत लिनका लागि संविधानको धारा 100 को 2लाई मात्रै होइन, 1, 2, 3, 4, 5 र 6 सम्मका सबैलाई हेरेर मात्रै निर्णयमा पुग्न सकिन्छ।
उहुँ।
मलाई अनुकूल भयो मैले एउटा धारा बोलेँ, प्रतिकूल भयो अर्को धारा बोल्ने भन्ने प्रश्न चाहिँ गर्न पाइँदैन कि भन्ने मेरो निवेदन हो।
ओके।
त्यस कारणले यदि 1 वर्ष 2 वर्ष पनि कटेको छ, दलले कुनै दलले समर्थन पनि फिर्ता लिएको अवस्था हो भने 30 दिनभित्र प्रतिनिधि सभामा अनिवार्य प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने चाहिँ मेरो मैले यसलाई बहसकै क्रममा पेश गरेकै मान्दा हुन्छ।
ओके।
विचाराधीन मुद्दा मैले बोल्न खोजेको होइन, यस्तो हुन्छ भने संविधान व्याख्याको प्रश्न हो। तर मैले पढेर देखे अनुसारले चाहिँ यो अवस्था कायम रहने थियो होला भन्ने चाहिँ मैले निवेदन गरेँ संविधान हेरेर।
आहा।
तर मैले यसलाई चाहिँ कदापि पनि अदालतमा विचाराधीन मुद्दामा बोलेको चाहिँ प्रश्न नआओस् भन्ने मेरो निवेदन हो यहाँनिर।
ओके। यति कुराले त अब स्पष्टै छ नि। अब आम हाम्रा श्रोताहरूले पनि यो खालको परिस्थिति यस्तो रहेछ भन्ने खालको बुझाउन खोजेको नै हो हामीले। अब यसमा निर्णय त अदालतले गर्ने नै भयो।
हजुर
अब जहाँ जाँदा मेरो एउटा संक्षिप्तमा तपाईँको एउटा उत्तर खोजेँ, यो पनि एउटा कानुनी विषय भएको हुनाले संक्षिप्तमा मात्रै अहिले खास रासोपा सभापति रवि लामिछानेमाथि चाहिँ जुन खालको अब यो परिस्थिति सिर्जना भएको छ, कानुनी बहसहरू जसरी प्रारम्भ भएर गइरहेको छ र अहिले पछिल्लो सन्दर्भमा चाहिँ फेरि अब रवि लामिछानेको पक्षबाट चाहिँ उच्च अदालतमा एक खालको निवेदन त्यहाँ पुगेको छ, उहाँलाई चाहिँ बाहिर बसेर चाहिँ उहाँले यो मुद्दा लड्न पाऊँ भनेर उहाँले लाँदै गर्दाखेरि यो कानुनी विषय चाहिँ कानुनी ढङ्गले चाहिँ यो कतिको उपयुक्त बाटो हो अथवा यो फेरि जटिल बाटो हो, त्यो तपाईँलाई के लाग्छ?
हजुर,
एउटा कानुनका चाहिँ तपाईँ कानुन व्यवसायी भएको हिसाबले चाहिँ तपाईँले भन्न मिल्नेसम्मको कुरा चाहिँ जोडिदिनु हुन त यो पनि फेरि अदालतमै विचाराधीन रहेको विषय भएको हुनाले हामीले
यस्तो हुन्छ, म कानुनकै दफालाई मात्रै निवेदन गरेँ, म अदालतले के गर्छ भन्ने कुरामा मैले बोल्न मिलेन, बोलिनँ मैले।
ओके ओके ओके
अहिलेको निवेदन भनेको जिल्ला अदालतमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 बमोजिमको निवेदन हो। त्यो निवेदनले के भन्छ भन्दा कारबाहीको जुनसुकै अवस्थामा पुगेको भए तापनि थुनामा रहेकोलाई जमानतमा राख्न सकिनेछ भन्ने कुरा आयो। एकपटक थुनचेक भएर थुनामा पठाएको, उच्च अदालतले थुनालाई सदर गरेको, सर्वोच्चले पनि सदर गरेको अवस्था भएको अवस्था होस्, जुनसुकै अवस्थामा पुगोस्, अदालतले चाह्यो भने के गर्न सक्छ त भन्दाखेरि कुनै पनि कसुरदारलाई चाहिँ पूर्वपक्षका लागि थुनामुक्त गरेर धरौटीमा राख्न सक्छ भन्ने कानुनी व्यवस्था छ। 71मा मैले निवेदन गर्ने मुलुकी फौजदारी कार्यविधि समितिको दफा 71मा छ।
हजुर।
तर त्यसले के भन्छ भन्दा मुद्दाको तथ्यमा फरक आएमा, प्रमाणमा परिवर्तन आएमा, अर्थात् मुद्दाको तथ्य र प्रमाणमा परिवर्तन आएमा भन्ने शब्दले हामीले के बुझ्नु पर्यो भने म एउटा सहज उदाहरणको रूपमा लिन्छु। यदि मानौ कुनै पनि व्यक्तिलाई ज्यान मारेको र लास बेपत्ता पारेको अभियोगमा मुद्दा दर्ता भएको थियो, निज थुनामा छन्, जसको लास बेपत्ता पारियो र जसलाई ज्यान मारियो भनेर भनेको थियो त्यो व्यक्ति चाहिँ जीवित रहेछ, आयो फर्किएर, प्रतिवादी त थुनामा छ। त्यो अवस्थामा के भयो भन्दा मुद्दाको तथ्य र प्रमाण जुन आधारमा थुनामा राखेको त्यो तथ्यमा परिवर्तन आयो। त्यस कारणले ती व्यक्तिलाई अब के गर्नु पर्यो भन्दा मुलुकी फौजदारी कार्यविधि संहिता को 2074 दफा 71 बमोजिम धरौटीमा राख्न अदालतले आदेश दिन सक्यो। अब त्यो स्थिति हो कि होइन अहिले हामीले, मैले यहाँ हो कि मैले बोलिनँ है अब यहाँनिर।
ओके ओके ओके,
अब त्यो स्थिति तथ्यमा परिवर्तन आएको अवस्था हो भने अदालतले उहाँलाई धरौटीमा छोड्न सक्ने आदेश दिन सक्छ। अब त्यो अदालतले विचार गर्ने व्यवस्थै छ।
त्यो चाहिँ कानुनी व्यवस्थै छ होइन? त्यो कानुनी व्यवस्थै छ। हजुर हजुर,
अब त्यो तथ्यमा परिवर्तन आएर निवेदन लिएर हामी गएका हौँ कि होइनौँ भन्ने एउटा पाटो रह्यो र त्यो पाटोमा न्यायपालिकाले हेर्दाखेरि तथ्यमा परिवर्तन आयो।
ओके,
हिजो उहाँलाई लागेको मुद्दामा जुन इस्युमा उहाँलाई अभियोग लागेको त्यो इस्युमा रूपान्तरण भएर अहिले आइसक्यो। त्यसका रूपान्तरण भइसके पछाडि अहिले हामीले निजलाई थुनामा राख्नु पर्दैन भन्ने न्यायपालिकाले देख्यो भने निजलाई धरौटी माग्न सक्ने अवस्था पनि रह्यो वा देखेन भने थुनामा राखिरहने अवस्था पनि रह्यो। त्यस कारणले यो अवस्थामा आज चाहिँ मैले अब बोल्न मिलेन, यति मात्रै दफा मात्रै उल्लेख गरेँ।
ओहो ओहो,
अब थप समय र आवश्यकता पाइयो, परिस्थिति मिल्यो भने फेरि भोलि आदेश भए पछाडिको अवस्थामा के कसो थियो भन्ने कुरामा फेरि हामी छलफल गरौँ।
ओके, हजुर हजुर, यहाँलाई धेरै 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 धन्यवाद छ शर्माज्यू। यहाँले महत्त्वपूर्ण सन्दर्भमा हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण विचारहरू राखिदिनु भएको छ। यो एउटा कानुनी बहस र कानुनी एउटा मान्छेमा अन्यलता पनि रहेको विषयमा चाहिँ यहाँले त्यो स्पष्ट पारिदिनु भएको छ। समय दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, मलाई पनि कुरा राख्ने अवसर दिनुभयो, उहाँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार हजुर।
हजुर, उहाँ हुनुहुन्थ्यो एकजना कानुन व्यवसायी। खास गरी यो संवैधानिक कानुनका विषयमा चाहिँ उहाँ लामो समयदेखि बहस पैरवी गर्दै आउनुभएका एकजना कानुन व्यवसायी अधिवक्ता,सुशील सापकोटा शर्मा। उहाँसँग हामीले सन्दर्भ जोड्यौँ। खास गरी यो संवैधानिक इजलासको विषयमा विद्यमान रहेका केही अन्यलताहरू, केही चाहिँ मतहरू बाजिएका सन्दर्भहरू, खास गरी यो गोला प्रथाद्वारा चाहिँ संवैधानिक इजलास गठन गर्ने सन्दर्भ, यसले हाम्रो संविधानमा भएका प्रावधानहरूको यो कतिको अनुकूल छ, यो परिस्थिति जन्ने छ कि छैन भन्ने विषय पनि अहिले बहस भइरहेका बेलामा संविधानले कसरी त्यसलाई व्याख्या गरिरहेको छ त्यो विषयमा पनि हामीले स्पष्ट हुने कोसिस गऱ्यौँ भने कार्यक्रमको अर्को चरणमा खास गरी यो सरकार, अहिले वर्तमान सरकारले लाई समर्थन गरिरहेका दुईवटा दलले समर्थन फिर्ता लिइसके पछाडि यो सरकार आफै अल्पमतमा परेको हो, संविधानले त्यसो भन्छ या भन्दैन, कानुनी हिसाबले यो विषय चाहिँ फेरि पनि सरकारले विश्वासको मत लिनुपर्ने अवस्था हो कि होइन, त्यो विषयमा पनि हामीले छलफल गऱ्यौँ। र कार्यक्रमको अन्तिम चरणमा पनि रासोपा सभापति रवि लामिछाने अहिले कारागारमा रहेर मुद्दा लडिराख्नु भएको सन्दर्भमा उहाँले एउटा निवेदन लिएर उच्च अदालत पुग्नु भएको छ। यो उच्च अदालतसम्म उहाँले बाहिर बसेर चाहिँ यो मुद्दा लड्न पाऊँ भनेर उहाँले निवेदन लगिराख्नु भएको छ। यो कानुनी हिसाबले पनि यस्ता प्रकृतिका विषयवस्तुहरू अदालत समेत समक्ष प्रस्तुत हुँदै गर्दाखेरि यो विषय कसरी अगाडि बढ्ला भन्ने एक खालको प्रारम्भिक विश्लेषण गर्ने कोसिस गर्यो। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता,सुशील सापकोटा शर्मा। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।